मान्य श्री मीना पुन, समय 3 मिनेट। यसपछि मान्य श्री लक्ष्मण राजवंशी।
सम्माननीय सभामुख महोदय, बागलुङको बडीगाड गाउँपालिका ग्वालीचौरमा आज जीप दुर्घटना भएको र 4 जनाको घटनास्थलमै मृत्यु भएको खबर आएको छ र 6 जना गम्भीर घाइते भएका छन्। बडीगाड गाउँपालिका जलजलाबाट ग्वालीचौरतिर आउँदै गरेको जीप दुर्घटना भएको खबर छ र दुर्घटनामा मृत्यु भएकाहरूप्रति हाम्रो दल राष्ट्रिय जनमोर्चाको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारजनप्रति पनि हार्दिक समवेदना व्यक्त गर्दै गम्भीर घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। खास गरी पछिल्लो समयमा ग्रामीण भेगमा असाध्यै धेरै बाटाहरू बनेका छन्। ती बाटाहरू धेरै साँगुरा छन्। ती बाटाहरू इन्जिनियरको नाप जाँच बिना, इन्जिनियरको रेखदेख बिना एउटा जोसँग डोजर छ ती डोजरहरूले नै त्यो बाटो खन्ने गरेको कारणले बाटोको खास हुनुपर्ने जुन स्तर हो त्यो स्तर बाटोको छैन र धेरै दुर्घटनाहरू बाटो साँगुरो भएको कारणले दुर्घटनाहरू हुने गरेका छन्। र अर्को कुरा चाहिँ सहरबाट विस्थापित भएका पुराना गाडीहरू ग्रामीण भेगमा गएका छन् र पुरानो गाडी र साँगुरो बाटोको कारणले आज नेपालको ग्रामीण भेगमा धेरै दुर्घटनाहरू, गाडी दुर्घटनाहरू हुने र आम नागरिकहरूले अकालमा मृत्यु बेहोर्नु परिरहेको छ। सरकारको गम्भीर ध्यान त्यतातिर आकर्षण गर्न चाहन्छु। खास गरी बाटो खन्ने जुन खालको ग्रामीण भेगमा जुन खालको पद्धति छ, डोजरको भरमा बाटो खन्ने जुन पद्धति छ त्यतातिर सरकारले गम्भीर ध्यान जानुपर्छ सरकारको। र गाडीहरू पनि पुराना गाडीहरू सहरबाट विस्थापित गरेर ग्रामीण भेगमा पठाउने जुन खालको प्रचलन छ त्यो गलत छ। त्यसले आम नागरिकहरूको ज्यान लिएको छ। सरकारको गम्भीर ध्यान त्यतातिर जाओस्। धन्यवाद।